नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको तह निमावि र प्रावि, निम्न माध्यमिक तह र प्राथमिक तह दुवै तहको लागि मैले एउटा नमुना प्रश्नपत्र सेट लिएर, सेट चाहिँ 48 लिएर आज म उपस्थित भइसकेको छु। सर म्याडमहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक अथवा प्राथमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस भिडियो मैले समसामयिक विषयदेखि लिएर तपाईहरूको लागि एकदम अति सम्भावित सोध्न सक्ने प्रश्नहरू यस भिडियो मार्फत यो सेटमा समावेश गरेको छु। यो सेटमा तपाईँको पाँचैवटा खण्डबाट र हाम्रो आधारभूत तहको पाठ्यक्रम 2076 अनुसार मैले यो प्रश्न उत्तरहरू तपाईहरूको लागि तयार पारेको छु। सेट चाहिँ तयार पारिएको मिति 2083 साल जेठको महिना 22 गते आज शुक्रबारको दिन रहेको छ। यसमा समय चाहिँ 1 घन्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ। सबै सर म्याडमहरूले थाहा भएको कुरा हो। र तपाईँले एउटा प्रश्नको सही जवाब दिनुभयो भने 2 अङ्क पाउन सक्नुहुन्छ भने गलत जवाब दिनुभयो भने प्रत्येक प्रश्नको गलत जवाब बापत 20% दरले अङ्क कटा हुने गर्दछ है सर म्याडमहरू। यो कुरा पनि जानिराख्नुहोला र त्यसैको आधारमा तपाईँहरू तयारी गर्नुहोला। एकदम लगनशील भएर, क्रियाशील भएर, एकदम एक्टिभ भएर तपाईँहरू तयारी गर्नुहोला है सर म्याडमहरू। ल, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु सर म्याडमहरू र नयाँ आउनुभएका हाम्रा सर म्याडमहरूले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। सेट 48 को पहिलो प्रश्न, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? युएनओ को स्थापना भनेको छ। युएनओ को स्थापना कहिले भएको भने विकल्प रहेको छ सन् 1944 अगस्त 24, सन् 1945 अगस्त 24, सन् 1944 अक्टोबर 24 र सन् 1945 अक्टोबर 24। ल, सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ है। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, सन् 1945 अक्टोबर 24 का दिन संयुक्त राष्ट्र सङ्घको स्थापना, युएनओ को स्थापना भएको होइन। युएनओ को नामाकरण गर्न सुझाव प्रस्तुत गर्ने व्यक्ति को हुन् भने एफडी रुजवेल्ट है। एफडी रुजवेल्टले चाहिँ नामाकरणको लागि सुझाव दिएका थिए भने संयुक्त राष्ट्र सङ्घका संस्थापक सदस्य राष्ट्रहरू 51 रहेका छन् है। अहिले थपिएको होला सर म्याडमहरू, अहिलेको हाम्रो अपडेटहरू हेर्दै जानु होला। संयुक्त राष्ट्र सङ्घका प्रमुख अङ्गहरू 6वटा रहेका छन्। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ है। युएनओको प्रमुख कार्यालय, प्रधान कार्यालय तपाईँको अमेरिकाको न्युयोर्कमा रहेको छ। यसको सुरक्षा परिषदमा 5 स्थायी र 10 अस्थायी गरी 15 सदस्य रहने प्रावधान रहेको छ है। 15 सदस्य रहने प्रावधान रहेको छ। प्रश्न नम्बर 2 तिर लागौँ। नदी उत्पत्ति हुने स्थानलाई मुहान सोर्स भनिन्छ भने अन्त्य हुने स्थानलाई के भनिन्छ है? समुद्र, महासागर, मुख र मुक्तिव। प्रश्न नम्बर 2 को सही जवाब एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। प्रश्न नम्बर 2 को करेक्ट एन्सर के हुन्छ? नदी उत्पत्ति हुने स्थानलाई मुहान भनिन्छ भने अन्त्य हुने स्थानलाई के भनिन्छ? प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प मुख है। मुख भन्ने गरिन्छ है। मुख, अन्त्य हुने स्थानलाई मुख भन्ने गरिन्छ। मुख्य नदीसँग मिल्ने ससाना नदीलाई सहायक नदी भनिन्छ। दुई नदी मिल्ने स्थानलाई दोभान भनिन्छ भने तीन नदी मिल्ने स्थानलाई त्रिवेणी भन्ने गरिन्छ सर म्याडमहरू। र नदीका मुख्य स्रोत मूल वर्षा, हिउँ, ताल हुन् र ठुलो नदीबाट छुटिएर गएको नदीलाई शाखा नदी भनिन्छ, शाखा नदी अथवा सहायक नदी भनिन्छ है। ल, प्रश्न नम्बर 3, नेपालको इतिहासमा स्वर्णयुग भन्नाले कुन समयलाई जनाउँछ है? नेपालको इतिहासमा स्वर्णयुग भन्नाले कुन समयलाई जनाउँछ है? किराँतकाल, लिच्छवीकाल, मल्लकाल र डी माथिका सबै। प्रश्न नम्बर 3 को सही जवाब एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके साथीहरू, ल प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को सही जवाब हुन्छ बी नम्बरको विकल्प लिच्छवी काल है। नेपालको इतिहासमा स्वर्णयुग भन्नाले लिच्छवी काललाई चिनिन्छ अथवा जनाइन्छ। लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त, लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई महाप्रतिहार, राजाको निजी सचिवलाई भट्टारक, शाही घोषणा गर्ने व्यक्तिलाई ढुतक र न्यायाधीशलाई सर्वदण्डनायक र प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक भन्ने गरिन्थ्यो है, गरिन्थ्यो। ल, प्रश्न नम्बर 4, सगरमाथा चुचुरोको औसत चौडाइ कति रहेको छ है? 5 मिटर, 6 मिटर, 7 मिटर र 8 मिटर। एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। सगरमाथा चुचुरोको औसत चौडाइ सोधिएको छ, चौडाइ एकैछिन अनुमान गर्नुहोला।
ओके, 7 सेन्टिमिटर है, सरी सर म्याडमहरू, 7 मिटर है, 7 मिटर चाहिँ रहेको छ। विश्वको सर्वोच्च शिखरका रूपमा सगरमाथाको पहिचान सन् 1852मा भएको थियो है सर म्याडमहरू। 1852 सालमा चाहिँ सगरमाथाको पहिचान भएको थियो र हाल सगरमाथाको उचाइ चाहिँ 8848.86 मिटर रहेको छ। र एकदम तपाईहरुको लागि यहाँ विवेक क्वेसनमा तपाईको सगरमाथा पत्ता लाग्नुभन्दा अगाडि विश्वको सर्वोच्च शिखर कञ्चनजङ्घा हिमाल थियो है, कञ्चनजङ्घा हिमाल थियो र कञ्चनजङ्घालाई 5 चुलीको हिमाल भनेर चिनिन्छ भने सगरमाथालाई 15 चुलीको हिमाल भनेर चिनिन्छ है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 5 तिर लागौँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? है, नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2002, विक्रम सम्वत 2006, विक्रम सम्वत 2013 साल र विक्रम सम्वत 2023 साल। प्रश्न नम्बर 5 को सही जवाब एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू, एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 को सही जवाब हुन्छ विक्रम सम्वत 2002 सालदेखि है। 2002 देखि चाहिँ नेपालमा सर्वप्रथम वृक्षारोपण कार्यक्रमको सुरुवात भएको है। ल, नेपालका भू संरक्षण सम्बन्धी कार्यक्रमको सुरुवात विक्रम सम्वत 2023 सालदेखि भएको हो। नेपालमा 5 प्रकारका माटो पाइने गरिन्छ सर म्याडमहरू। पाङ्गो माटो, बलौटे पथरिलो, त्यस्तै रातो फुस्रे, तलैया र हिमाली माटो गरेर 5 प्रकारको माटो रहेको छ। त्यस्तै माटोको प्राकृतिक अवस्थाको अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी अथवा इडाफोलोजी भन्ने गरिन्छ। हिमाली माटोमा उत्पादन हुने खेती जौ, उबा, फापर, आलु रहेको छ है। यो कुराहरू पनि नोट गर्दै जानु होला है सर म्याडमहरू। प्रश्न नम्बर 6 तिर लागौँ। नेपालको इतिहासमा राजाका पञ्च भनेर कसलाई चिनिन्छ है? नेपालको इतिहासमा राजाका पञ्च भनेर कसलाई चिनिन्छ? नवराज सुवेदी, कीर्तिनिधि विष्ट, टङ्कप्रसाद आचार्य, सूर्यबहादुर थापा। नेपालको इतिहासमा राजाका पञ्च भनेर कसलाई चिन्ने गरिन्छ? प्रश्न नम्बर 6 को सही जवाब एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। प्रश्न नम्बर 6 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ कीर्तिनिधि विष्ट है। नेपालको इतिहासमा राजाका पञ्च भनेर कीर्तिनिधि विष्टलाई चिन्ने गरिन्छ। कसलाई के भनिन्छ? धूर्त पञ्च नवराज सुवेदी, सङ्कटको पञ्च सूर्यबहादुर थापा, यक्ष मल्ललाई मण्डलेश्वर भनेर चिनिन्छ, नेपालेश्वर भनेर श्रीनिवास मल्ल, फिस्टे महाराज भनेर चन्द्र शमशेर, शिक्षा क्षेत्रका दधीची भनेर शङ्करदेव पन्त, जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्य भने प्रथम शहीद भनेर नेपालको लखन थापालाई चिन्ने गरिन्छ है। प्रथम शहीद, पहिलो शहीद। प्रश्न नम्बर 7, हलेसी महादेव कुन जिल्लामा पर्दछ? एकदम सजिलो प्रश्न रहेको छ है सर म्याडमहरू। हलेसी महादेव कुन जिल्लामा पर्दछ भने हलेसी महादेवको मन्दिर खोटाङ जिल्लामा पर्दछ है। प्रदेश नम्बर 1 को खोटाङ जिल्लामा हलेसी महादेव मन्दिर रहेको छ। के कहाँ है, के कहाँ स्वर्गद्वारी तीर्थस्थल कहाँ पर्दछ? प्युठानमा है। यो कुराहरू सर म्याडमहरू तपाईँहरू सजिलो तरिका स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ है, अथवा भिडियोलाई रोकेर कापीमा सार्न सक्नुहुन्छ है। स्वर्गद्वारी तीर्थस्थल प्युठान, मनोकामना मन्दिर गोरखा, गलेश्वर मन्दिर म्याग्दी, कालिका भगवती मन्दिर बागलुङ, सङलुङ सतेश्वर वा गुप्तेश्वर गुफा चाहिँ पर्वत र सहधारा झरना पर्वतमा रहेको छ है। प्रश्न नम्बर 8 ब्रह्माण्डबाट प्रश्न रहेको छ। एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह कुन हो? एकापट्टि चिसो र अर्कोपट्टि तातो, बुध ग्रह, शुक्र ग्रह, पृथ्वी र मङ्गल। प्रश्न नम्बर 8 को सही जवाब के हुन्छ? एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। प्रश्न नम्बर 8 मा हामी आइपुगेका छौँ। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है। ए नम्बरको विकल्प बुध ग्रह है। बुधलाई एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह भनेर चिनिन्छ। यसलाई मोर्निङ स्टार पनि भनेर चिनिन्छ, मोर्निङ स्टार। ल, देहायका भनाइ विचार गर्नुहोस्। यहाँ भनाइहरू रहेको छ, दिएका भनाइहरू विचार गर्नुहोस् भनिरहेको छ। एसियाली विकास ब्याङ्क ADB को प्रधान कार्यालय फिलिपिन्सको मनिलामा रहेको छ। राष्ट्र ब्याङ्कका गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ। विश्वव्यापीकरणलाई WTO ले सैद्धान्तिक र संस्थागत टेवा पुर्याएको छ। विश्वको सबभन्दा ठुलो मौद्रिक संस्था अन्तर्राष्ट्रिय मुद्रा कोष हो। ल, देहायका भनाइ विचार गर्नुहोस् भनेको छु। कुन चाहिँ तपाईँको ए नम्बरमा है, 1 र 2 मात्र सही, 2 र 3 मात्र सही, 1, 2 र 4 मात्र सही, 1, 2, 3 र 4 मात्र सही है। कुन चाहिँ सही रहेको छ? प्रश्न नम्बर हामी अहिले 9 मा छौँ। प्रश्न नम्बर 9 को करेक्ट एन्सर डी नम्बरको विकल्प है। डी नम्बरको विकल्प ठिक रहेको छ। सर म्याडमहरू, माथिका सबै करेक्ट रहेको छ। प्रश्न नम्बर 10 तिर लागौँ। तल दिएका मध्ये इनर प्लानेटभित्र कुन पर्दैन? बुध, शुक्र, पृथ्वी, शनि है। तल दिएका मध्ये इनर प्लानेट भित्री ग्रह भित्र कुन चाहिँ पर्दैन है? ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू, एकैछिन अनुमान गर्नु होला। ओके है, तल दिएका मध्ये इनर प्लानेट अन्तर्गत कुन पर्दैन भने यो शनि ग्रह चाहिँ पर्दैन है। इनर प्लानेट अन्तर्गत बुध, शुक्र, पृथ्वी र मङ्गल चारवटा ग्रह पर्छ र आउटर प्लानेट अन्तर्गत बृहस्पति, शनि, अरुण, वरुण पर्छ है। सर म्याडमहरू, यो कुराहरू पनि लेख्दै जानुहोला, पढ्दै जानुहोला। प्रश्न नम्बर 11 है, तल समूह 1 र समूह 2 बाट सही उत्तरको जोडा मिलाउनुहोस्। समूह 1 र समूह 2 रहेको छ Galileo Galilei, Alfred Bernard Nobel, Madame Curie, Otto Hahn रहेको छ। समूह 2 मा रेडियम, दूरबीन, परमाणु बमको सिद्धान्त, डाइनामाइट है, आविष्कारक र आविष्कार रहेको छ। प्रश्न नम्बर 11 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है। सी नम्बरको विकल्प ग्यालिलियो ग्यालिलीले दूरबीनको आविष्कार गरेको छ है। अल्फ्रेड बर्नार्ड नोबेलले डाइनामाइटको आविष्कार गरेको छ है। म्याडम क्युरीले रेडियमको आविष्कार गरेको छ भने अटो हानले परमाणु बमको सिद्धान्त पत्ता लगाएको छ अथवा परमाणु बमको आविष्कार गरेको छ। सार्कको 18 शिखर सम्मेलनमा सबै 8 सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो है? तपाईको सार्कको 18 शिखर सम्मेलन है, सार्कको जति पनि सम्मेलनहरू भएको छ, शिखर सम्मेलन भएको छ सर म्याडमहरू, त्यसको तपाईहरू सम्झौताहरू पढ्नु होला है। त्यो एकदम भिभिआई हुन्छ, त्यहाँबाट सोध्ने गरिन्छ र समसामयिक यो प्रश्न नम्बर 12 मा अलिक बढी सोध्ने गरिन्छ। ओके, सी नम्बरको विकल्प है, जलविद्युत ऊर्जासँग सम्बन्धित चाहिँ सम्झौता भएको थियो। ल प्रश्न नम्बर 13 मा हामी आइपुगेका छौँ। सङ्गठन र मुख्यालय बीच जोडा मिलाउनुहोस् र सही उत्तर सही जोडा छान्नुहोस् है। सङ्गठन र मुख्यालय रहेको छ संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय, विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम। एकातर्फ मुख्यालयमा जेनेभा, वासिङटन डिसी, नैरोबी र टोकियो रहेको छ। सर म्याडमहरू, विकल्प ए बी सी डीमा कुन चाहिँ करेक्ट रहेको छ? एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है। ए नम्बरको विकल्प करेक्ट रहेको छ। संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालयको प्रधान कार्यालय अथवा मुख्यालय चाहिँ टोकियोमा रहेको छ। तपाईको विश्व व्यापार सङ्गठनको जेनेभामा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको वासिङटन डिसीमा रहेको छ भने संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम नैरोबीमा है, त्यसको मुख्यालय चाहिँ नैरोबीमा रहेको छ। प्रश्न नम्बर 14 तिर लागौँ। सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको? सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको? विक्रमसम्म 2082 साल चैतको महिना 22 गते, विक्रमसम्म 2082 साल चैतको महिना 23 गते, विक्रमसम्म 2082 साल चैतको महिना 24 गते र विक्रमसम्म 2082 साल चैतको महिना 25 गते। दिएका विकल्पमध्ये कुन चाहिँ करेक्ट एन्सर रहेको छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला है। ल साथीहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको प्रथम पत्रको अथवा शिक्षक सेवा आयोगतर्फ माध्यमिक तह निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको सेटहरू पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहोला। 9809192633 मा सम्पर्क गर्नुहोला है। तपाईँको प्रथम पत्र शिक्षक सेवा आयोगतर्फ निम्न माध्यमिक तहको 47वटा सेट र लाइसेन्सतर्फ मावि र निमाविको 57वटा सेट हामीसँग उपलब्ध छ। मात्र 100 रुपियाँमा तपाईँहरू पाउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है सर म्याडमहरू। ल ल प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को सही जवाब हुन्छ ए नम्बरको विकल्प। विक्रम सम्वत 2082 साल चैतको महिना 22 गते चाहिँ सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रश्न नम्बर 15, नेपालको वर्तमान सरकारका शिक्षा मन्त्री को हुन् है? नेपालको वर्तमान सरकारका शिक्षा मन्त्री को हुन्? A Mahabir Pun, B Sasmit Pokharel, C Kulman Ghising र डी आशिका तामाङ। प्रश्न नम्बर 15 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, यो समसामयिक प्रश्नबाट रहेको छ, समसामयिक घटनाबाट हाम्रो प्रश्न रहेको छ। बी नम्बरको विकल्प करेक्ट रहेको छ। सस्मित पोखरेल चाहिँ नेपालको वर्तमान सरकारका शिक्षा मन्त्री है, हाल नेपालका शिक्षा मन्त्री।
स्थापना कालमा दरबार स्कुलमा कति कक्षासम्म पठन पाठन हुने व्यवस्था थियो? स्थापना कालमा दरबार स्कुलमा कति कक्षासम्म पठन पाठन हुने व्यवस्था थियो भनेको छ भने कक्षा 1 देखि 5 सम्म, कक्षा 1 देखि 5 सम्म पठन पाठन हुन्थ्यो। दरबार स्कुलमा इतिहास र भूगोल विषय शिक्षण गर्न निषेध गरिएको थियो है। इतिहास र भूगोल पढाउन निषेध गरिएको थियो। दरबार स्कुलको पहिलो सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग थियो भने 1980मा दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पाटन विश्वविद्यालयमा हैन विश्वविद्यालयमा सारिएको थियो है। र दरबार स्कुलमा 72 वर्षपछि हैन रुद्रराज पाण्डेलाई नेपाली प्रधानाध्यापकका रूपमा पाएको हो है, नेपाली प्रधानाध्यापकको रूपमा। प्रश्न नम्बर 17, शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले नेपाललाई 7 क्षेत्रमा कहिले विभाजन गरिएको थियो? नेपालको शैक्षिक इतिहासबाट प्रश्न रहेको छ। नेपालको शैक्षिक इतिहासबाट तपाईहरुको धेरै मितिहरू हुन्छ सर म्याडमहरू, कहिलेकाहीँ मिति पनि सोध्ने गरिन्छ र कहिलेकाहीँ जस्तैमा तपाईको म यो प्रश्नको एन्सर हेर्छु सर म्याडमहरू, डी नम्बरको विकल्प करेक्ट रहेको छ। वीरसम्म 2010 साल 10 महिना 16 मा तपाईको यसरी पनि सोध्न सक्छ, शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो भने 7 क्षेत्रमा, अथवा 7 क्षेत्रमा कहिले विभाजन गरिएको थियो भने 2010 साल 10 महिना 16 गते रहेको छ है। यो कुराहरू पनि हेर्नुहोला। ल, प्रश्न नम्बर 18 मा जाउँ है। बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था है। बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? प्रश्न नम्बर 18 को सही जवाब एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 18 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प है, उत्तर बाल्यावस्थालाई चिनिन्छ। बाल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भने उत्तर बाल्यावस्थालाई चिनिन्छ है। ल, उत्तर बाल्यावस्थाका विशेषताहरू स्क्रिनसट गरेर पढ्दै जानु होला है सर म्याडमहरू। सबै कुरा मैले पढेँ भने भिडियो धेरै लामो हुन जान्छ है सर म्याडमहरू। ल, तपाईहरु पनि स्क्रिनसट गरेर अलिकति मिहिनेत गर्नुहोला है, अलिकति मिहिनेत गर्नुहोला। मानव विकासका सन्दर्भमा शीर्षपाद र निकट दुरुस्त नियम प्रतिपादन गर्ने विद्वान को हुन् है? यो पनि भिभिआई क्वेसन रहेको छ है सर म्याडमहरू। Sigmund Freud, Arnold Trow, William Wundt र अर्नोल्ड गेसेल है। मानव विकासका सन्दर्भमा शीर्षपाद र निकट दुरुस्त नियम प्रतिपादन गर्ने विद्वान को हो? एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, अर्नोल्ड गेसल रहेको छ है। अर्नोल्ड गेसलले चाहिँ निकट दुरुस्त नियम हैन, शीर्षपाद र निकट दुरुस्त नियम चाहिँ प्रतिपादन गरेको छ। यसको बारेमा अलिकति बुझौँ है सर म्याडमहरू। मानव विकासका बारेमा अध्ययन गर्ने नियमहरू शीर्षपाद नियम र निकट दुरुस्त नियम। शीर्षपाद नियम भनेको के भने मानव विकास टाउकोबाट सुरु भई खुट्टातिर जाने प्रक्रिया रहेको छ है। सुरुमा टाउको भागको विकास हुने, त्यसपछि घाँटी, छाती, हात, कमर, खुट्टाहरूको क्रमिक रूपमा विकास हुने चाहिँ यो चाहिँ शीर्षपाद नियम रहेको छ। निकट दुरुस्त नियम भनेको मानव विकास शरीरको केन्द्रीय भागबाट सुरु भई अन्यत्र फैलिने कुरा चाहिँ निकट दुरुस्त नियममा उल्लेख गरिएको छ। क्रियाकलापहरू है, क्रियाकलापहरू प्रारम्भ गर्ने, कायम गर्ने र नियमित गर्ने प्रक्रिया नै अभिप्रेरणा हो। यो भनाइ कसको हो? ल, प्रश्न नम्बर 20 मा हामी आइपुगेका छौँ। क्रियाकलापहरू प्रारम्भ गर्ने, कायम गर्ने र नियमित गर्ने प्रक्रिया नै अभिप्रेरणा हो। यो भनाइ कसको? सीबी गुड, टलम्यान, कोलम्यान र पीटी यङ। ल, प्रश्न नम्बर 20। ओके, सीबी गुडले भनेका हुन् है, क्रियाकलापहरू प्रारम्भ गर्ने, कायम गर्ने र नियमित गर्ने प्रक्रिया अभिप्रेरणा हो। यो भनाइ चाहिँ सीबी गुडको रहेको छ। उत्प्रेरणाको परिभाषा है, उत्प्रेरणाको परिभाषा है विद्वानहरूद्वारा टलम्यानले उत्प्रेरणा लक्ष्यमा पुग्न प्रगतिशील गराउने प्रवृत्ति हो, टलम्यानले भनेका हुन्। मोर्ग्यान एन्ड किङले उत्प्रेरणा व्यक्तिभित्रका अन्तरिक्षका व्यवहारहरूलाई निर्देशित गराउँछ। सीबी गुडका अनुसार क्रियाकलापहरू प्रारम्भ गर्ने, कायम गर्ने, नियमित गर्ने प्रक्रिया नै अभिप्रेरणा हो। पीटी योङका अनुसार उत्प्रेरणाले कार्यको आरम्भ गरी प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचा नियमित गर्छ। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। कुनै विषयवस्तुलाई ससाना अंश वा खण्डमा विभाजन गरी क्रमिक रूपमा पढ्नु कुन अभ्यासको उदाहरण हो है? कुनै विषयवस्तुलाई ससाना अंश वा खण्डमा विभाजन गरी है, यहाँ कुरा बुझ्नु होला, यो चाहिँ अंश अभ्यास रहेको छ है। अंश वा खण्डमा भनेपछि खण्डमा विभाजन गर्ने बित्तिकै अंश अभ्यास भयो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 22, अनुभव वा प्राप्तिले पछि आउने कुनै विषयको प्राप्तिमा प्रभाव गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको है? भनाइहरू आयो है सर म्याडमहरू। ल, अनुभव वा प्राप्तिले पछि आउने कुनै विषयको प्राप्तिमा प्रभाव गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको? एकैछिन अनुमान गर्नु होला सर म्याडमहरू, एकैछिन अनुमान गर्नु होला। ओके, प्रश्न नम्बर 22 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प एचसिएल्स है। एचसिएल्सले भनेका हुन्। मैले सिकाइ स्थानान्तरणको केही परिभाषाहरू उल्लेख गरिदिएको छु, सबै सर म्याडमहरूले स्क्रिनसट गरेर पढ्नु होला है। बिएल बिगका अनुसार हैन, कोर्लेस्निकका अनुसार, एमजे पेटर्सनका अनुसार, गुथरीका अनुसार है, गुथरी र पामरका अनुसार यो कुराहरू पनि पढ्नु होला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 23तिर लागौँ। प्रश्न नम्बर 23, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन् है? कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन् प्रश्न रहेको छ। दुईटा कुरामा एउटा हामीले कुनै थाहा भयो भने हामी मिलाउन सक्छौँ है सर म्याडमहरू। प्रतिपादन कसले गरेका हुन् भने कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको प्रतिपादन बीएफ स्किनरले गरेका हुन् 1938मा है। सन् 1938मा उहाँले प्रतिपादन गरेका हुन् र कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका बारेमा थप कुराहरू तपाईँहरू पढ्नुहोला। र यसलाई टाइप 2 लर्निङ थ्योरी वा आर टाइप लर्निङ थ्योरी पनि भन्ने गरिन्छ। यो सिद्धान्तको प्रयोग स्किनरले मुसा, परेवा, सुँगुर आदि प्राणीमाथि गरेका थिए है। ल, प्रश्न नम्बर 24तिर लागौँ। प्रश्न नम्बर 24, जिन पियाजेका अनुसार कुन चरणका बालबालिकाहरूमा सामान्यीकरणको क्षमता हुने तर तार्किक क्षमता नहुने गर्दछ? सांवेदिक क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, डी औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 24 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 24 को सही जवाब हुन्छ सी नम्बरको विकल्प पूर्व क्रियात्मक चरण है। पूर्व क्रियात्मक चरण चाहिँ रहेको छ। प्रश्न नम्बर 25 तिर लागौँ। पूर्व क्रियात्मक चरणको उमेर पनि हेर्नुहोला, 4 वर्षदेखि 7 वर्षसम्म रहेको छ। स्याउ, सुन्तला, केरा, आँप आदि पहिचान गर्न सक्ने हुन्छ है। पूर्व क्रियात्मक चरणमा बालबालिकाहरूले कुराहरू होइन, केही सामानहरू चाहिँ पहिचान गर्न सक्ने हुन्छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को जम्मा पाठ्य घण्टा कति हुन्छ? 26 पाठ्य घण्टा, 28 पाठ्य घण्टा, 32 पाठ्य घण्टा र 34 पाठ्य घण्टा है। राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसीएफ है, एनसीएफ 2076 अनुसार कक्षा 1-3 को जम्मा पाठ्य घण्टा 26 पाठ्य घण्टा हुन्छ है, 26 पाठ्य घण्टा हुन्छ। तपाईँको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मैले आधारभूत तह कक्षा 1-3 को 6वटा विषय, आधारभूत तह कक्षा 1-4-5 को 7वटा विषय, 6-8 को 7वटा, माध्यमिक 9-10 को 7वटा र माध्यमिक शिक्षा 11-12 मा 8वटा विषय हुन्छ। र पाठ्य घण्टा पनि मैले यहाँ उल्लेख गरिदिएको छु भने वार्षिक कार्यघण्टा पनि उल्लेख गरिदिएको छु। सबै सर म्याडम स्क्रिनसट गरेर मजाले पढ्न सक्नुहुन्छ है। ल, प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा गुरुकुल शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयका सट्टामा कुन विषय अध्ययन अध्यापन गर्न सक्ने व्यवस्था छ? गुरुकुलतर्फ वेद, नीतिशास्त्र, मानव मूल्य शिक्षा र डी माथिका सबै। ओके, प्रश्न नम्बर 26 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प माथिका सबै है, माथिका सबै करेक्ट रहेको छ। ल, माथिका सबै करेक्ट रहेको छ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार सामाजिक अध्ययन, सृजनात्मक कला र शारीरिक शिक्षामा कति प्रतिशत भार स्थानीय अंशको रूपमा समावेश गर्ने व्यवस्था गरिएको थियो? कति प्रतिशत गरिएको थियो भने 20% मात्र गरिएको थियो है सर म्याडमहरू है, 20%। प्रश्न नम्बर 28, दैनिक पाठ योजना कसले निर्माण गर्दछ? दैनिक पाठ योजना कसले निर्माण गर्दछ? बिब्यस, प्रधान अध्यापक, विषय शिक्षक, विद्यालय। ल, दैनिक पाठ योजना कसले निर्माण गर्दछ? ओके, प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ सी नम्बरको विकल्प है। दैनिक पाठ योजना चाहिँ विषय शिक्षकले निर्माण गर्छ।
दैनिक पाठ योजना विषय शिक्षक र दैनिक पाठ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन, के के आधारमा हामी निर्माण गर्न सक्छौँ भने वार्षिक कार्यतालिका, कार्ययोजना, इकाइ योजना तथा शिक्षक निर्देशिका, कक्षा कोठाको भौतिक, शैक्षिक तथा मनोवैज्ञानिक व्यवस्थापन, विषयवस्तुको विस्तृत र स्पष्ट ज्ञान, विद्यार्थीको रुचि, स्तर, आवश्यकता र क्षमताका आधारमा, यो सबै कुराहरूको आधारमा हामी हैन ध्यान दिनुपर्ने कुराहरू रहेको छ। दैनिक पाठ योजना चाहिँ है निर्माण गर्न सक्छौँ, डेली लेसन प्लान। प्रश्न नम्बर 29, सिकाइ सहजीकरणको क्रममा शिक्षकले कुन कुन पक्षमा ध्यान दिनुपर्छ? जानेको विषयबाट नयाँ विषयतर्फ लैजाने, मूर्तबाट अमूर्त विषयवस्तुतर्फ लैजाने, पूर्णबाट अंश तथा अंशबाट पूर्णतर्फ लैजाने, डी माथिका सबै पक्षमा ध्यान दिनुपर्दछ। ल, कुन विकल्प करेक्ट रहेको छ? प्रश्न नम्बर 29 एकदम सजिलो रहेको छ हैन। प्रश्न नम्बर 29 को डी नम्बरको विकल्प करेक्ट रहेको छ। माथिका सबै पक्षमा ध्यान दिनुपर्छ है, माथिका सबै पक्षमा ध्यान दिनुपर्छ। प्रश्न नम्बर हामी 30 मा आइपुगेका छौँ। विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षणको साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छ भन्ने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता, समवर्ती वैधता। प्रश्न नम्बर 30। ओके, त्यसलाई रचनात्मक वैधता भन्ने गरिन्छ है। रचनात्मक वैधता, रचनात्मक वैधता भनेको प्रत्यक्ष मापन गर्न नसकिने मनोवैज्ञानिक गुणहरूको मापन गर्नका लागि प्रयोग गरिने वैधतालाई रचनात्मक वैधता भनिन्छ। प्रश्न नम्बर 31, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ? विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ? कक्षा 1 देखि 7, 9 र 11, कक्षा 1 देखि 9, कक्षा 1 देखि 10 र कक्षा 1 देखि 8। अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 31 को सही जवाब ए नम्बरको विकल्प हुन्छ। कक्षा 1 देखि 7 सम्म र कक्षा 9 को पनि र कक्षा 11 को विद्यालय तपाईँको सम्पूर्ण जिम्मा चाहिँ विद्यालयको हुन्छ। तर कक्षा 1, 1 8 भन्नाले तपाईँको 8 कक्षाको स्थानीय तहले लिन्छ हैन, 10 कक्षाको तपाईँको एनइबी है, राष्ट्रिय परीक्षा बोर्डले चाहिँ परीक्षा लिने गर्दछ है। यो कुराहरू पनि तपाईँहरू ख्याल गर्नुहोला। प्रभावकारी सिकाइ सहजीकरणका लागि बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्दछ? विद्यार्थी र शिक्षकको एक आपसमा सम्मान गर्नुपर्ने, हिंसा गाली दण्डरहित वातावरण हुनुपर्ने, सिकाइ सहजीकरण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता र डी माथिका सबै। ओके, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, माथिका सबै तपाईँको बालमैत्री कक्षा कोठामा हुनुपर्ने विशेषताहरू हुनुपर्दछ है। बालमैत्री कक्षा कोठा व्यवस्थापनका आधारभूत पक्षहरू पनि मैले उल्लेख गरेको छु, पढ्नुहोला। एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, यो मान्यता कसले राख्दछ? एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण है। अनुमान गर्नुहोस् सबै सर म्याडमहरू, अनुमान गर्नुहोस्। बी नम्बरको विकल्प करेक्ट रहेको छ है, बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण भन्छ एकजना शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाहरूमा शिक्षण गराइरहेको छ एकैचोटि होइन, एउटै पिरियडमा भने त्यो चाहिँ बहुकक्षा शिक्षण हो है। ल, प्रश्न नम्बर 34, ग्रामीण विकासका लागि शिक्षा परियोजनाले कति दिनको प्राथमिक शिक्षक तालिम सञ्चालन गरेको थियो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाले कति दिनको प्राथमिक शिक्षक तालिम सञ्चालन गरेको थियो भनेको छ भने 21 दिने, 21 दिने चाहिँ कार्यक्रम सञ्चालन गरेको थियो है। 21 दिने शिक्षक तालिम चाहिँ सञ्चालन गरेको थियो। विक्रम सम्वत 2044 मा क्षेत्रीय शिक्षा निर्देशनालयबाट 150 घन्टे आधारभूत तालिम कार्यक्रम सञ्चालन भएको। 2045मा रेडियो शिक्षा शिक्षण कार्यक्रम सञ्चालन भएको। 2052 साल फाल्गुन 7मा नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रम प्रसारण भएको। अरू कुराहरू पनि पढ्दै जानु। प्रमाणीकरण तालिमको पहिलो चरण अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने तालिममा कति अङ्कको मूल्याङ्कन गरिन्छ? कति अङ्कको? 40 अङ्कको, 50 अङ्कको, 75 अङ्कको र डी 100 अङ्कको। प्रश्न नम्बर 35। प्रश्न नम्बर 35 को सही जवाब हुन्छ ए नम्बरको विकल्प 40 अङ्कको है। प्रमाणीकरण तालिमको पहिलो चरण अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट है, केन्द्रबाट चाहिँ 40 अङ्कको तालिम प्रदान गरिन्छ र त्यो 40 अङ्कलाई कुन कुन आधारमा प्रदान गरिन्छ भने उपस्थिति बापत 3 अङ्क, अनुशासन र तालिम कक्षाको नियम पालन हाउस रुल बापत 2 अङ्क, तालिम कक्षामा समूह कार्य, व्यक्तिगत कार्य र गृह कार्य आदि रुचि र दक्षता बापत 10 अङ्क र दशौं दिनमा सञ्चालन हुने लिखित परीक्षा बापत 25 अङ्क है, 25 अङ्क प्रदान गरिनेछ। प्रश्न नम्बर 36 तिर लागौँ। प्रश्न नम्बर 36 आइसिटीबाट क्वेसन रहेको छ। तलका मध्ये माइक्रोसफ्ट वर्डमा फन्टमा कुन पर्दैन है? फन्टमा कुन पर्दैन भनेको छ। बोल्ड, अन्डरलाइन, बुलेट र चेन्ज केस। अनुमान गर्नु सबै सर म्याडमहरू, फन्ट अन्तर्गत कुन कुन पर्दैन? ओके, फन्ट अन्तर्गत चाहिँ बुलेट्स चाहिँ पर्दैन है, बुलेट्स चाहिँ पर्दैन। फन्ट अन्तर्गत पर्ने कुराहरू मैले यहाँ उल्लेख गरिदिएको छु। प्याराग्राफ अन्तर्गत पर्ने कुराहरू यो bullets, numbering, multilevels, list, यो सबै कुरा पर्छ भने क्लिपबोर्ड अन्तर्गत यहाँ पेस्ट, कट, कपी, फर्मेट पेन्टरहरू चाहिँ पर्छ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समिति कति सदस्य रहेको थियो? त्यति बेला कति सदस्य रहेको थियो भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 37 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 15 जना है, 15 जना चाहिँ रहेको थियो है सर म्याडमहरू, व्यवस्थापन समितिमा 15 जना। प्रश्न नम्बर 38, खुला तथा दूर शिक्षा नीति 2063 कहिले स्वीकृत भयो? 2063 कहिले स्वीकृत भयो भने 2063 साल 9 को महिना 20 गते। एकदम सजिलो रहेको छ सर म्याडमहरू, यसलाई बुझ्ने कसरी भने खुला तथा दूर शिक्षा नीति 2063 भनेको छ। 63 भन्ने बित्तिकै यो 63 सालमा नै स्वीकृत भएको होला। र अर्को कुरा 63 अब 9 को महिना 20 गते कसरी बुझ्ने भने पछाडिबाट 3 र 9लाई जोड्दाखेरि, दुईटा जोड्दाखेरि होइन महिना भयो 9 को महिना, र पछाडि चाहिँ 20 रहेको छ भने 9 को महिना 20 गते, यसरी हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 39, मुलुकी अपराध संहिता 2074 को कुन भागमा व्यक्तिगत गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर सम्बन्धी व्यवस्था गरिएको छ है? प्रश्न नम्बर 39 को भाग 3 मा है, भाग 3 मा चाहिँ व्यवस्था गरिएको छ। विपन्न लक्षित छात्रवृत्ति भर्नका लागि कुन वेबसाइटको प्रयोग गरिन्छ? emis.doe.gov.np, www.doe.gov.np, www.sfafdb.edu.np, all of the above, माथिको सबै है। प्रश्न नम्बर 40 को सही जवाब अनुमान गर्नु ल सर म्याडमहरू। ओके, प्रश्न नम्बर 40 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प अल अफ the above है, अल अफ the above रहेको छ। सङ्घ प्रदेश र स्थानीय तह बीच अन्तर सम्बन्ध सम्बन्धित व्यवस्था कति भागमा गरिएको छ है? सङ्घ प्रदेश र स्थानीय तह बीच अन्तर सम्बन्ध सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? नेपालको संविधानबाट प्रश्न रहेको छ। नेपालको संविधान है, ल भाग 20 मा है, भाग 20 मा चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कति सदस्य हुने व्यवस्था छ है? हुने व्यवस्था छ, रहने व्यवस्था छ। सामुदायिक विव्यस समितिमा है, सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ भने प्रश्न नम्बर 42 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 9 जना। 9 जना चाहिँ सदस्यहरू रहने गर्दछ विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्षको हुन्छ है सर म्याडमहरू, 3 वर्षको हुन्छ। मुख्य काम विद्यालय व्यवस्थापन समितिको मुख्य काम विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन हुने गरेको छ। प्राविधिक धारतर्फ 11 जना, प्राविधिक धारतर्फ सामुदायिक विद्यालयमा 11 जना र संस्थागत विद्यालयमा 7 जना चाहिँ सदस्यहरू रहने गर्दछ। सदस्य सचिवको रूपमा प्रधानाध्यापक रहने गर्छ है सर म्याडमहरू, प्रधानाध्यापक सदस्य सचिवको रूपमा। माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ? माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिने व्यवस्था छ भने माध्यमिक तहको शिक्षकलाई आखिरी 12 महिनाको तलब बराबर है, आखिरी 12 महिनाको तलब बराबरको रकम दिने व्यवस्था छ। निम्न माध्यमिक तहको आखिरी 18 महिनाको, प्राथमिक तहको शिक्षकलाई 21 महिनाको र माध्यमिक तहको 18 महिना है। ल 18 महिना भनेको छ, यहाँ 12 महिना हुन्छ सर म्याडमहरू होइन। यसलाई एकचोटि हेर्नु होला। 12 वर्ष 18 वर्षभन्दा मुनिका प्रत्येक सन्ततिलाई वार्षिक 9 रुपैयाँ शैक्षिक भत्ता दिइनेछ। 12 यो ठिक रहेको छ, नम्बरको विकल्प आखिरी 12 महिनाको तलब बराबरको रकम दिइनेछ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार दिवा खाजा सम्बन्धी व्यवस्था गर्नुको प्रयोजन कुन हो? के प्रयोजन, के उद्देश्यका लागि होइन दिवा खाजाको व्यवस्था गरिएको छ? पठन पाठनमा निरन्तरता दिन, विद्यालय छोड्ने दरमा कमी ल्याउन, सिकाइमा उत्प्रेरणा ल्याउन, डी माथिका सबै।
प्रश्न नम्बर 44, प्रश्न नम्बर 44 को सही जवाब हुन्छ तपाईको पठन पाठनमा निरन्तरता ल्याउनु। पठन पाठनमा निरन्तरता ल्याउनको लागि दिवा खाजाको व्यवस्था गरिएको छ। सिकाइमा उत्प्रेरणा ल्याउन, यो माथिको सबै पनि हुन सक्छ सर म्याडमहरू, तर सबभन्दा बेस्ट विकल्प पठन पाठनमा निरन्तरता दिनको लागि दिवा खाजाको व्यवस्था गरिएको छ है। ल, शिक्षक सेवा आयोग नियमावली राजपत्रमा कहिले प्रकाशित भएको? शिक्षक सेवा आयोग नियमावली 2057 रहेको छ र 2057 चाहिँ सर म्याडमहरू 7 को महिना 24 गते है, कार्तिकको महिना 24 गते चाहिँ राजपत्रमा प्रकाशित भएको थियो। र संशोधनहरू पढ्नुहोला। सोनेटको पोइम भए है, सोनेटको पोइम भए जस्तै कुन तलको कुन ठिक रहेको छ भने मर्डरको क्राइम ठिक रहेको छ, मर्डरको क्राइम ठिक रहेको छ हैन। सोनेट कविताको प्रकार भए जस्तै मर्डर पनि अपराधको एक प्रकार रहेको छ। त्यस्तै मैले यहाँ तपाईहरुलाई एन्सर बताइदिएँ सर म्याडमहरू। प्रश्न नम्बर 47, निम्नलिखित मध्ये नमिल्ने कुन हो? Which of the following is odd? फरक रहेको छ मिटर, लिटर, किलोमिटर, इन्च। ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, कुन फरक रहेको छ भने बी नम्बरको विकल्प है, लिटर चाहिँ फरक रहेको छ। किन फरक रहेको छ भने all are measurements of length distance except litre है, सबैले हैन मिटर, किलोमिटर, इन्चले तपाईको लम्बाइ र चौडाइ दूरी नाप्ने गर्छ भने लिटरले चाहिँ होइन है, लिटरले चाहिँ होइन। Find the missing number, find the missing number 5, 11, 23 and 47 question mark दिएको छ। क्वेसन मार्क दिएको ठाउँमा के हुन्छ है सर म्याडमहरू? ओके है, 95 हुन्छ है, 95 हुन्छ। कसरी भएको छ भने प्याटर्नहरू हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला दुईले मल्टिप्लाई भएको छ सुरुको नम्बरमा र एक जोडिएको छ। जस्तैमा 5 इन्टु 2 गऱ्यो भने तपाईँको 10 हुन्छ र 10मा 1 जोड्दा 11, 11 इन्टु 2 गऱ्यो भने 22, 22मा 1 जोड्दा 23, 23 इन्टु 2 गऱ्यो भने तपाईँको 47, 47मा 1 जोड्दा 46 र 46मा 1 जोड्दा 47 भएको छ। 47 इन्टु 2 गऱ्यो भने 94, 94मा 1 जोडेर 95 करेक्ट एन्सर बनेको छ। An article is sold at a 20% loss for 480. What was its cost price? है, एकजना व्यक्तिले कुनै सामान 20% नाफामा बेच्दाखेरि 480 रुपियाँमा बेचेको छ भने विक्रय मूल्य 480 भयो। 20% नुक्सानमा बेच्दाखेरि 480मा बेचेको छ भने क्रय मूल्य कति होला है, कतिमा किनेको होला? ओके, हिसाब गर्दै जानु होला है सर म्याडम, हिसाब गर्नु होला। सी नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 50तिर लागौँ र यो सेटको अन्तिम प्रश्न रहेको छ। एउटा पाइपले ट्याङ्की 15 घन्टामा भर्छ र अर्को पाइपले 10 घन्टामा भर्छ। दुवै पाइप एकैसाथ खोल्दा ट्याङ्की कति समयमा भरिन्छ? एउटा पाइपले 15 घन्टा लगाउँछ, एउटा पाइपले त्यही टङ्की भर्नको लागि 10 घन्टा लगाउँछ भने दुवै पाइपलाई एकैचोटि त्यो ट्याङ्कीमा राख्यो भने, खोल्यो भने कति समय लगाउँछ? ल, प्रश्न नम्बर 50 को सही जवाब के हुन्छ सर म्याडमहरू तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो यो पनि कमेन्ट गर्नुहोला सर म्याडमहरू। यदि तपाईँ पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको प्रथम पत्र पढ्न चाहनुहुन्छ भने तपाईँहरू तल सोभेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा 47वटा र यो सेट पनि तपाईँहरूले म उपलब्ध गराउनेछु। 48वटा सेटहरू तपाईँहरूलाई म दिनेछु र समसामयिक प्रश्न उत्तरको एउटा छुट्टै तपाईँहरूले PDF उपलब्ध गराउनेछु है सर म्याडमहरू। ल,